जुन चाहिँ यो भाषा दिवस, भाषा मान्यता दिवसलाई लिएर तपाईँहरूको संस्थाबाट के कस्तो तयारी चलिरहेछ, यो अलिकति।
हजुर, नमस्कार। विशेष गरेर सर्वप्रथम त म हिमाली च्यानल र दार्जिलिङ च्यानलका दर्शकहरूलाई अभिनन्दन जनाउन चाहन्छु। र म एनबी तामाङ, गोर्खा दुःख निवारक सम्मेलनको नेपाली सङ्गीत प्रतियोगिता उपसमितिको अध्यक्ष हुँ, साथै वर्तमान कोषाध्यक्ष पनि। र यहाँ च्यानल मार्फत कतिपय कुराहरू यहाँ सोधे खण्डमा, जानकारी चाहे खण्डमा दिन चाहन्छु। र विशेष गरेर भाषा दिवस गोर्खा दुःख निवारक सम्मेलनले सुरुदेखि नै 20 अगस्तको दिन पालन गर्दै आएको छ। र यसलाई विशेष गरेर मूर्त रूप दिनको निम्ति हामीले चाहिँ विशेष भाषाप्रति नानीहरूको जागरणको निम्ति र नेपाली भाषाको महत्त्व दिलाउनको निम्ति चाहिँ बारे जानकारी गराउनको निम्ति चाहिँ हामीले स्कुलका विद्यार्थीहरूमाझ विभिन्न प्रकारको प्रतियोगिताहरू राख्दै आएका छौँ। र केही वर्ष अघिदेखि हामीले यो हाम्रो नेपाली भाषाप्रति विद्यार्थीहरूलाई अझ मोह जगाउनको निम्ति शब्द शक्ति प्रतियोगिता भनेर विद्यार्थीहरूमाझ हामीले प्रतियोगिता राखिरहेका छौँ। र यस वर्ष पनि यो 31औँ भाषा दिवसको उपलक्ष्यमा यही शब्द शक्ति प्रतियोगिता हामीले राखिरहेका छौँ र यसको तयारी हुँदैछ। र यो शब्द शक्ति प्रतियोगिता डाक्टर पारसमणि प्रधानको स्मरणमा गरिन्छ र यसको सम्पूर्ण व्यवस्थाहरू, सम्पूर्ण भन्दा पनि विशेष गरेर पुरस्कारको व्यवस्थाहरू, प्रमाणपत्रको व्यवस्थाहरू डाक्टर पारसमणि प्रधानको जो उदयमणि प्रधानहरू हुनुहुन्छ, उहाँको नातिहरू, उहाँको परिवारहरू, उहाँहरूले गर्नुहुन्छ। र यसतर्फ हामी अहिले तयार तम्मरमा लागिरहेका छौँ।
यो कहिलेबाट चाहिँ सुरु हुन्छ? यसको जुन फर्म भर्नुपर्ने या सम्पर्क कस्तो प्रकारले गर्नुपर्ने यो?
भाषा दिवसबारे विशेष गरेर
जुन चाहिँ सङ्गीत प्रतियोगिता।
हजुर, सङ्गीत प्रतियोगिताको फर्महरू अहिले वितरण गरिँदैछ र सङ्गीतप्रति चासो राख्ने, चाहना राख्ने अथवा आफ्नो प्रतिभा भएका प्रतियोगी भाइ बहिनीहरूले यसमा भाग लिन पाउनेछन्। र विशेष गरेर 15 वर्षदेखि माथिको प्रतियोगीहरूले भाग लिन पाउनेछन्। र यसको आवेदन पत्रहरू हाम्रो आफ्नै गोर्खा दुःख निवारक सम्मेलनको आफ्नै कार्यालयमा, साझा पुस्तक पसलमा, मोटर स्ट्यान्डमा अनि श्याम ब्रदर्समा पाइन्छ। अहिले त्यहाँबाट बिक्री हुँदैछ। र नानीहरूले आफ्नो नाम पञ्जीकरण गराउनको निम्ति अथवा दर्ता गराउनको निम्ति आवेदन पत्र लिँदाखेरि 100 रुपियाँ पनि बुझाउनु पर्ने हुन्छ। र अहिले फर्महरू वितरण हुँदैछ, बाँडिँदैछ।
हजुर, कतिजना जस्तो यहाँनिर प्रतियोगिताहरूको लागि चाहिँ तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ?
पहिला पहिलाको जुन चाहिँ हाम्रो अहिले कतिपय वर्षदेखि यता हेर्दाखेरि धेरै नै प्रतियोगीहरू हुन्छन् र पहिले पहिले त हाम्रोमा 100जना, 100देखि माथि पनि प्रतियोगीहरू हुन्थे र अहिले बिचमा पनि प्रतियोगीहरू आउँछन्, तर अलिकति त्योभन्दा कम्ती, कमसेकम 70जना 60जना त अहिले पनि आइरहेकै छ। र हाम्रो निम्ति त्यस्तो यतिजना मात्रै हुनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। जतिजना प्रतियोगीहरू आउँदा पनि हुन्छ।
यसमा कस्तो क्याटेगोरीको लागि चाहिँ तपाईँहरूले यो तयार गर्दै?
विशेष गरेर यसलाई हामीले नेपाली सङ्गीत प्रतियोगिता सुरु गर्दाखेरि नेपाली सङ्गीत प्रतियोगिता भनेर गरिएको थियो र बिचमा हामीले कतिपय वर्ष अगाडि यसलाई एउटा नयाँ टाइटल दियौँ, नेपाली सङ्गीत प्रतियोगिता साथसाथै यसलाई स्वरश्री भनेर पनि दियौँ। र जो स्वरश्री चाहिँ एकैजना मात्रै हुन्छ, एकैजना मात्रै स्वरश्री उपाधिको विजेता बन्न सक्छन् र यस वर्ष स्वरश्री 2022को उपाधि जित्न सक्छन् प्रतियोगीहरूले। र यसमा विशेष गरेर प्रावधानहरू के छ भने चारवटा गीतहरू नानीहरूले गीत गाउनु पर्छ। सुरुमा त उनीहरूको अडिसन, स्वर परीक्षण हुन्छ र स्वर परीक्षणको पनि म यहाँ तारिक बताइदिइहालौँ। स्वर परीक्षण आगामी 22, 23 र 24 अगस्तको दिन स्वर परीक्षण अडिसन हुनेछ र अडिसनबाट चयन भइसकेपछि ती नानीहरूलाई हामी लगभग 1 महिनाको सङ्गीतको प्रशिक्षण दिनेछौँ हाम्रो सम्मेलनमै। र त्यसपछि ती नानीहरूले आफ्नो प्रतिभा अथवा प्रतियोगी सेमी फाइनलमा आफ्नो प्रतियोगी भएर आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन्। र सेमी फाइनलमा हजुर हजुर हजुर
तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो यो प्रशिक्षण चाहिँ सम्मेलनले दिन्छ भनेर, यो निःशुल्क हुन्छ या यसको
एकदमै निःशुल्क, एकदमै निःशुल्क। दार्जिलिङको अलिक ख्यातिप्राप्त सङ्गीतकारहरू हुन्छ त्यसमा र विशेष गरेर गायन कलामा चाहिँ र एउटा अर्केस्ट्रामा कसरी गाउनुपर्छ र उनीहरूको सबै कुरालाई विचार गरेर लगभग एक महिनाको निःशुल्क अनि प्रतियोगीहरूको निम्ति खाना भोजनको व्यवस्था पनि हामी निःशुल्क यहीँ गरेका हुन्छौँ त्यस समय पनि।
निःशुल्क गरिन्छ?
हजुर, निःशुल्क, एकदमै निःशुल्क।
अच्छा, यो कुन कुन ठाउँलाई लिएर चाहिँ तपाईँहरूले यो कार्यक्रम तयार गर्दै हुनुहुन्छ?
सबैतिरबाट आउन सक्छ प्रतियोगीहरू, ओपन छ, एकदमै ओपन, एकदमै पहिला सधैँ नै वर्षैपछि आउँछ प्रतियोगीहरू।
यो ओपन नै?
के अरे सिक्किमबाट आउन सक्छन्, कालिम्पोङ, खरसाङ, विभिन्न कुना काप्चाबाट, डुवर्सतिरबाट पनि आउँछन्, सबैतिरबाट आउँछन्, सबैतिरबाट आउँछन्।
तर यो अहिले भनेको धेरै है युवा पिँढीहरू भनेको दिनदिनै है यो पश्चिमीतिर लाग्नु पर्दै देखा परिरहेछ।
हजुर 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 हजुर।
यो यसलाई लिएर तपाईँहरूको के?
यसलाई पनि हामीले प्राधान्य दिएका छौँ, यसलाई पनि हामीले सकारात्मक रूपमै लिएका छौँ र यो हाम्रो प्रतियोगितामा पनि एउटा विषय पप गीत भनेर पनि राखेका छौँ। र यो भर्सलाइटी हेर्नुको लागि हामीले नानीहरूको लागि नेपाली मौलिक आधुनिक गीत एउटा विधा छ र यसमा चाहिँ उनीहरू आफैले रचेको गीत अथवा उनीहरूको निम्ति रचिदिएको गीत उनीहरूले गाउन सक्छन्। र अर्को चाहिँ हाम्रो नेपाली जगतमा एकदमै प्रचलित भएको सिङ्गरहरूको गीतहरू उनीहरूले गाउन सक्छन्, नेपाली सुगम सङ्गीत आधुनिक गीत भनेर। र अर्को चाहिँ यो सँगसँगै उनीहरूले होइन हामी यो रेकर्डेड गीत नगाएर नेपाली पप गीत हामी प्रस्तुत गर्छौँ भने त्यो पनि हामीले राखिदिएका छौँ। पप गीत पनि उनीहरूले गर्न पाउँछन्।
यो नेपालीलाई मात्रै मान्यता दिन्छ कि या अन्य इङ्ग्लिस भयो, यो हिन्दी भयो, अन्य बङ्गला भयो, यस्तोहरूलाई पनि प्राथमिकता दिन्छ?
विशेष गरी यो चाहिँ नेपाली सङ्गीत प्रतियोगिता भएको हुनाले विशेष गरेर हामी नेपाली गीतहरूलाई नै मान्यता दिन्छौँ।
नेपालीलाई नै मान्यता।
हजुर
अच्छा, तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो है यो भाषा है यो शक्ति प्रदर्शन भनेर, यो वास्तविक के हो?
हजुर हजुर हजुर। शब्द शक्ति प्रतियोगिता चाहिँ हाम्रो विद्यार्थीहरूमा अलिकति नेपाली भाषाको ज्ञान होस्, ज्ञान बढोस् है, नेपाली भाषाप्रति उनको चासो बढोस्, नेपालीप्रति एउटा हाम्रो आफ्नै भाषा हो, यो संविधानमा मान्यता प्राप्त भाषा हो र यसप्रति हाम्रो एकदमै के अरे चासो बढेर जानुपर्छ र विद्यार्थीहरूमा त्यो चासो बढेर जाओस्। नेपाली भनेर एउटा जुन चाहिँ प्रकारको अहिले एउटा हीन भावना है हामी प्रायः प्रायः देख्छौँ र त्यो भावनाहरू नहोस् भनेर चाहिँ यो नेपाली शब्द शक्ति चाहिँ हाम्रो नानीहरूमा होस् भन्ने,
नेपाली शक्ति, भाषा शक्ति चाहिँ शब्द शक्ति चाहिँ।
हजुर भाषा शक्ति वृद्धि होस्, बढेर जाओस् भनेर।
अच्छा, यो तपाईँहरूले यो विषय सम्बन्धीमा स्कुलको विद्यार्थीहरूलाई पनि लिएर यो कार्यक्रम गर्दै हुनुहुन्छ कि या के कस्तो?
हजुर, स्कुलकै विद्यार्थीहरूलाई लिएर गर्छौँ, माध्यमिक र उच्च माध्यमिक, हायर सेकेन्डरी र माध्यमिक विद्यार्थीहरूलाई।
स्कुलकै तपाईँहरूले स्कुललाई पनि कुनै पत्रचारहरू
हजुर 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 हजुर, एकदम निश्चय रूपले गर्छौँ। हजुर हजुर हजुर, गरिसकेको छौँ, यो पत्रचार अहिले गइसकेको छ।
उहाँहरूलाई पनि पत्रचार गरेर
हजुर, सबै भइसकेको छ। हजुर हजुर
के लाग्छ तपाईँलाई यहाँनिर पार्टिसिपेट गर्नेहरूको के कस्तो तपाईँले आशा राख्नु?
हजुर, एकदमै आशा छ। भन्दा पनि थुप्रै स्कुलहरू आउँछ र कतिपय स्कुलले सायद कारणवश यो प्रतियोगितामा पठाउनु नसकेको खण्डमा उनीहरूको बिचरा एउटा दुखेस हुन्छ, ला सर हामी त यो वर्ष चाहिँ यो कारणले गर्दाखेरि भाग लिन पाएनौँ र अर्को वर्ष चाहिँ हामी निश्चय नै भाग लिन्छौँ भनेर एकदमै चासो देखाएर आउनेहरू आउँछन्, थुप्रो प्रायः स्कुलहरू आउँछन्। र यो पालि चाहिँ हामी कन्या स्कुलको विद्यार्थीहरूलाई, छात्राहरूलाई, गर्ल्स नानीहरूलाई यो शब्द शक्ति प्रतियोगितामा निम्ताएका छौँ।
हजुर, स्कुललाई जुन पत्रचार गर्ने है निम्ताउने भन्दै हुनुहुन्छ र यो दार्जिलिङ क्षेत्र वरिपरिकालाई मात्रै हो कि अन्य ठाउँहरूलाई पनि तपाईँहरूले पत्रचार गर्नु?
हजुर हजुर, यो वर्ष चाहिँ हामीले दार्जिलिङ क्षेत्र लगायत घुमसम्मका नानीहरूलाई लिएका छौँ, किनभने अब योपालि हामीले लगभग 8वटा स्कुलहरूलाई लिन्छौँ, 8वटा स्कुलहरूलाई लिन्छौँ।
कतिवटा स्कुललाई चाहिँ तपाईँ? 8वटा स्कुल।
हजुर हजुर
अच्छा, यो जुन चाहिँ प्रतियोगिता रहन्छ एकै दिनको रहन्छ कि?
हजुर हजुर, एकै दिनको लागि, एकै दिन, दिवसकै दिन, 20 अगस्तकै दिन।
एकै दिन भाषा मान्यता दिवसकै दिन।
हजुर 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 हजुर
अच्छा, यसमा यो तपाईँहरूले प्रतियोगितामा है यो विजयी हुनेहरूलाई चाहिँ के कस्तो तपाईँहरूले पुरस्कृत गर्ने के त?
हजुर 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 हजुर, पुरस्कारहरू एकदमै राम्रो प्रकारको हुन्छ। म उहाँहरूलाई प्रमाणपत्र त हुन्छै हुन्छ है, साथसाथमा एउटा सम्झाउने एउटा स्मृति चिन्ह राम्रो प्रकारको हुन्छ, त्यसमा अरू अरू उपहार पनि दिएको हुन्छौँ।
उहाँ कतिवटा प्रतियोगिताहरूलाई चाहिँ पुरस्कार दिने तयारी छ?
हजुर हजुर, यो चलिआएको परम्परा अनुसार त पहिलो, दोस्रो, तेस्रोले त पाइहाल्छ है। त्यसबाट त्यसमा अर्को सान्त्वना पुरस्कार भनेर भाग लिनेहरूलाई पनि हामी पुरस्कारको प्रबन्ध गरिदिन्छौँ भनेर पनि दिन्छौँ।
सान्त्वना पुरस्कारहरू।
हजुर, दिन्छौँ। हजुर
पछिल्लो समय र अहिलेमा यो जुन चाहिँ भाषा मान्यता दिवस पालना गर्दै हुनुहुन्छ है, यो सङ्गीत प्रतियोगिता पनि राखिराख्नु भएको छ, पछिल्लो समय र अहिलेमा के फरक अन्तर पाइराख्नु भएको छ?
हजुर हजुर हजुर। विशेष गरेर यो के कारणले हो, एउटा अलिकति है भाषाले मान्यता पाए तापनि अलिकति एउटा के कारणले हो अलिकति नैराश्य थियो नै है। हाम्रो भाषाको जुन प्रकारले अब प्रचलित भएर जानु पर्थ्यो, जुन प्रकारको सरकारी सुविधाहरू हामीले लिन पर्ने थियो है, त्यो लिन सकेका थिएनौँ र जुन प्रकारको प्रचार प्रसार हुनुपर्थ्यो त्यो भएको थिएन। तर अब यसपालि सुन्दैछौँ यो राजनीतिक पार्टीहरूले पनि धुमधामसँग भाषा मान्यता दिवस मनाउँदैछ भन्ने सुन्दैछौँ र यो बडो हामीलाई गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। र गोर्खा दुःख निवारक सम्मेलन त यो सुरुदेखि नै मान्दै आइरहेको जसै रूपमा पनि भाषा मान्यता दिवस मानेर आइरहेका छौँ र यो कोभिडको बेलामा पनि हामीले आंशिक रूपमा पनि भाषा मान्यता दिवस मानेका थियौँ।
यो भाषा मान्यता दिवस तपाईँहरूले यहाँनिर दुःख निवारक सम्मेलनमा गर्दै हुनुहुन्छ र यसको कार्यक्रमहरू के कस्तो रहनेछ?
हजुर हजुर। यस वर्ष त त्यही अघि नै मैले भनेको जस्तै एउटा शब्द शक्ति प्रतियोगिता नानीहरूमा र यो भाषाबारे अब अलिकति जागरुक ल्याउनुभन्दा पनि हाम्रो भाषाको ज्ञान चाहिँ अलिकति बढोस् भनेर पनि एउटा वक्तव्य है, एउटा राम्रो वक्तव्य अहिले हामी कुरा गर्दैछौँ। बनारस विश्वविद्यालयको हाम्रो चिना एकदमै प्रचलित प्रोफेसर हुनुहुन्छ होइन, डाक्टर दिवाकर प्रधान। र डाक्टर दिवाकर प्रधानलाई सम्पर्कमा ल्याएर उहाँलाई बोलाएर एउटा भाषा सम्बन्धीको एउटा वक्तव्य, एउटा गतिलो वक्तव्य राखिदियोस् भन्ने हाम्रो चाहना छ र उहाँसँग सम्पर्क पनि हुँदैछ।
अझ यो भाषालाई लिएर प्राय स्कुलहरूमा हेरौँ भने है या छात्रहरूमा हेरौँ भने यो अलिकति कमी कमजोरीहरू देखा परिरहेछ नि है। यो नेपाली भाषा अलिकति पढ्न गाह्रो, लेख्न गाह्रो भन्ने उहाँहरूले त्यति यो विद्यार्थीहरूले पनि त्यति चासो नराखेको जस्तो देखा परिरहेछ, यो के कारण जस्तो लाग्छ?
हजुर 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 हजुर। यसको कारण हामीले एउटा देख्छौँ कि नानीहरूलाई यस्तै अब यो नेपाली साहित्यको कार्यक्रमहरूतिर है अब स्कुलहरू पनि आयोजना गरिदिनु पर्ने है र यस्तो साहित्यिक कार्यक्रमतिर नानीहरूलाई सामेल गराउनु पर्ने र यो साहित्यिक पत्र पत्रिकाहरू जुन जुन निस्किन्छ त्यो नानीहरूलाई स्कुलको शिक्षक शिक्षिकाहरूले जानकारी दिनुपर्ने होइन र कहाँ के हुँदैछ साहित्य सम्बन्धी, भाषा सम्बन्धी त्यो जानकारी लिएर नानीहरूलाई त्यतातिर पठाइदिएको खण्डमा है सायद यो बिस्तारै बिस्तारै सुधार आउँदै जान्छ होला जस्तो लाग्छ हामी अलिकति। हजुर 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 हजुर।
यहाँनिर हेरौँ भने लोकल है, यहाँका क्षेत्रीय यो प्रशासनहरूमा भयो, यसलाई यो जुन चाहिँ अफिसियल ल्याङ्ग्वेजमा पनि यो भाषाले मान्यता पाइसके तापनि तर पनि अहिले भनेको अफिसियल ल्याङ्ग्वेजमा भनेको प्रयोग त्यति गरेको देखा पाइएको छैन, यो के कारण जस्तो लाग्छ?
ओ पाइसकेको, हजुर हजुर, गरेको छैन। हजुर हजुर हजुर। त्यसमा त विशेष गरेर म हाम्रै पनि मलाई अलिकति कमी कमजोरी लाग्छ है। कारण किनभने नेपाली भाषा प्रयोग गर्नु थालिसकेपछि अब जस्तो हामी प्रायः नेपालीमै गर्छौँ है, त्यो सजिलै हुँदो रहेछ। तर यो अफिसतिर चाहिँ अब कतिवटा टेक्निकल वर्डहरू अब नेपालीमा लेख्नु कसरी भन्ने हाम्रै मान्छेहरू खासमा लेख्नु सुरु गरेपछि अब त्यो केही छैन होइन। जस्तो नेपालमा गयो भने जम्मै उनीहरूको नेपालीमै काम हुन्छ होइन, त्यहाँ उनीहरूलाई प्रब्लम भएको जस्तो लाग्दैन। र अरू अब जस्तै अब बङ्गालमा हेऱ्यो भने बङ्गालीहरूले एकदमै है बङ्गला भाषै चलाइरहेको हुन्छ उनीहरूको अफिसतिर पनि। अहिले दार्जिलिङमा पनि अब हामी सुन्छौँ है बङ्गलामै अब कतिवटा चिठीपत्रहरू सरकारी कागजपत्रहरू आउँछ भनेर सुन्दैछौँ। तर हाम्रैहरूले चाहिँ अलिकति खोइ त्यो मलाई त नेपाली भाषा लेख्नै आउँदैन, नेपाली भाषामा अलिकति त्यो वे नै पारै आउँदैन भनेर हाम्रैहरूले अलिकति कमजोरी देखाउँदा चाहिँ यो अवस्था पनि भएको जस्तो लाग्छ हामीलाई चाहिँ। हजुर हजुर
नेपाली भाषाले मान्यता पाएर पनि हामीले यो अलिकति प्रयोगमा ल्याउन नसकेको यो हाम्रै पनि जिम्मेवारी।
हजुर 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 हजुर। हामी आफैले ल्याउनु पर्ने हो नि। हजुर हजुर हजुर। हामी आफैले गर्नुपर्ने हो, अरूले त बाहिरबाट आएर गरिदिँदैन कसैले पनि। र गर्ने बानी बसाएपछि यो सजिलै छ, अप्ठ्यारो चाहिँ छैन र गर्नुपर्ने चाहिँ हामी आफैले नै हो, सबैले नै।
अच्छा, गोर्खा दुःख निवारक सम्मेलन भनेको है नेपाली भाषालाई, साहित्य जगतलाई एकदम माया गर्ने है, तपाईँहरूको पक्षबाट यो जुन भाषालाई है र मान्यता दिनुपर्छ, भाषालाई जगेरा गर्नुपर्छ भन्ने कुनै स्कुल सङ्घ संस्थाहरूलाई यो तपाईँहरूले प्रोत्साहन गर्ने कार्यहरू के?
हजुर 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 हजुर। विशेष गरेर मैले अघि नै भने हामी भर्खरै भानु जयन्ती सकियो है, 208औँ भानु जयन्ती सकियो र त्यो भानु जयन्ती पनि हामीले त्यो रामायण पाठ मात्रै नगरेर है, र हाम्रै नेपाली भाषा, नेपाली साहित्यप्रति नानीहरूको चासो बढोस् भनेर नै स्कुल लेभलमा निबन्ध प्रतियोगिता राखिदिएका थियौँ र कलेज लेभलमा लघुकथा प्रतियोगिता राखिदिएका थियौँ। र भर्खरै मात्र त्यो सकियो, सम्पन्न भयो 16 अगस्तमा है। र यसरी हामीले प्रोत्साहन चाहिँ बारम्बार कार्यक्रमहरू गरिरहन नानीहरूलाई झकझगाइरहेर हामी गरिरहेकै छौँ। हजुर, लगातार रूपमा हामी प्रायः गरिरहेका छौँ प्रयास। हजुर।